कतिमा त
पहिला स्कुलमा अटोलाई आफूलाई
कलर। हेलो एभ्रिवान, नमस्ते, फ्याफुल्ला, सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ not a mukbang video. आज चाहिँ हामी कहाँ जान लागेको रेडी सेडी भएर भनेर सोचिरहनु भएको छ होला। आज चाहिँ हामी एकछिन यसो मार्केटमा राउन्ड गरौँ भनेर सोचेको। मलमा सेलहरू लागेको छ अरे भनेर सुनेको थियो, फेरि कसैले बन्द भइसक्यो भनेर भन्छ, तर पनि गइदिउँ, चेक गरिदिउँ न भनेर चाहिँ रेडी सेडी भएर चाहिँ हिँडेको है। So yeah, stay tuned and keep watching. दिदी, हाई भनिदिनु।
हाई, हेलो।
एकदमै धेरै गर्मी छ, वान विक, एक हप्ताको लागि चाहिँ एकदमै धेरै गर्मी छ अरे क्या। अनि म त प्यान्ट लगायो, भेस्ट लगायो, के लगायो, चेन्ज गर्दा गर्दा फाइनली यसमा पुग्यो म। यो लुगा लगाएको मैले चाहिँ एकदमै सिम्पल, शीतल, कम्फर्टेबल। अनि यो चाहिँ मेरो साथीले गिफ्ट गरेको है। हामी चाहिँ मेट्रोभित्र छिरेको। अब कार्ड रिचार्ज गर्नुपर्छ। मेरो पनि चेक, मेरो छैन होला। तपाईँको कार्ड छैन?
छ, but I want to check this first. मन्थकै गर्नु पर्ला यो पनि।
म त कार्डमा हो।
नयाँ गरेको छ नि त यसपालि।
मेरो त छैन होला हौ, अस्ति नै गरेको थियो। लाइन छ त। जामै दिदी, रोसियोतिर पुगेर फर्क्यौँ।
किन?
रोसियोको पुल एन्ड बियरतिर कस्तो झ्याउ पो लाग्यो।
साँच्ची भने?
अँ, कस्तो कस्तो मै गर्मी भएपछि झ्याउ लाग्छ के।
म चेक गर्छु ल पछि। I have
रहेछ?
ए राख्नु त 34।
चल्दैन?
चल्दैन। रहेछ यसमा।
यो त चल्छ। कस्तो शीतल भएको यहाँ चाहिँ, हावा चलिरहेको छ।
धेरै आइ नै हुन्छ, त्यही जाने।
अँ, ल जाऊँ दिदी। अब हामी टाढो नजाने भनेर डिसाइड गरेको चाहिँ अहिले यहाँ मेट्रो पर्खिँदै हो। मेट्रो आएपछि चाहिँ खुर्रा जानुपर्छ, पर मान्छेहरूले हेर्दैछ हामीले के गरेको होला भनेर हो। अनि आज चाहिँ हामी कोलम्बो जान्छु भनेर सोचेको थियो, तर कस्तो झ्याउ लाग्यो क्या, झ्याउ लाग्यो।
लाग्यो। खाना खाएर गयो।
अनि त्यही भएर चाहिँ यहाँनिर घुमेर आउँछु भनेर चाहिँ डिसाइड गरेको कि त्यहीँ घुमेर। अनि आज चाहिँ हामी दिदीले पनि कहाँ जाने अरे क्या, बेलुका कीर्तन कि भजन छ अरे मन्दिरमा, अनि त्यहाँदेखि त्यहाँ जाउँ भनेर भन्नुभएको छ। त्यही भएर चाहिँ हामी बेलुका चाहिँ त्यहाँ जान्छौँ होला, घर गएर रेडी सेडी भएर। है दिदी, कहाँ जाने रे आज बेलुका?
आज हामी एड्रेस त मलाई पनि थाहा छैन, तर बेलुका 7 बजेबाट स्टार्ट हुन्छ टिल 9।
अँ
यो प्रोग्राम एज ए कीर्तन, अब कृष्ण भगवान्को मन्थ स्टार्ट भयो नि त, त्यही भएर त्यो कीर्तन भजनहरू छ। होइन, साथी हुनुहुन्थ्यो, उहाँको हस्बेन्ड एन्ड वाइफले अर्गनाइज गर्नुभएको रहेछ। अनि यसो सराउन्डिङको मान्छेहरूलाई चाहिँ इन्फर्म गरेर गेट टुगेदर भएर एउटा कीर्तन भजन गाउँ 1.5 आवरको, अनि त्यसपछि फेरि डिनर समथिङ स्न्याक्स केही हुन्छ भन्नुभएको छ। सो यो अनि बहिनीको पनि आज ठ्याक्क छुट्टी, त्यही भएर सँगसँगै जाउँ भनेर हो।
ल बुझ्नुभयो कुरा। ल अब चाहिँ एकैचोटि मैले देखाउँला, भिडियो तन्किन्छ कि फेरि भिडियो कस्तो लामो हुन्छ भरे, कुन हालौँ के हालौँ के जोडौँ हुन्छ हो। त्यही भएर चाहिँ यहीँ राखिदिनुपर्छ। हाम्रो मेट्रो चाहिँ आयो। सिट नपाएपछि चाहिँ यसरी जानुपर्छ। Finally, we are in our final shortcut destination. जहाँ जान्छु भनेर निस्केको थियो त्यहाँ चाहिँ गएन। हिँड्दा हिँड्दै अल्छी लाग्यो कि, कस्तो गर्मी छ नि त, अनि त्यहाँदेखि झ्याउ लाग्छ क्या, त्यही भएर चाहिँ
जाने चाहिँ भनेको थियौँ तर लास्ट मोमेन्ट, अनि फेरि धेरै खाना खायौँ नि त हामीले।
So we decided not to go to the destination that we decided and we land up here, नजिकै घरकै छेउमा।
वाउ, कलरफुल उयोहरूबाट
त्यही भएर चाहिँ एकछिन यतातिर पनि छ क्या उयोहरू त, सपिङ मलहरू त, तर अब त्यहाँ चाहिँ एकैचोटि ठुलो मल छ नि त, त्यहाँ चाहिँ गएर हेर्ने भनेर सोचेको थियो। बट
जारामा आइसक्यो।
अनि यहीँ आयो, यहीँ यहीँ यहीँ। यहाँ हेर्ने, यहाँ त छ जारा सारा सबै छ क्या। तर यहाँ चाहिँ एउटा एउटा अर्को ठाउँ अर्को ठाउँ छ नि त। यतिखेर निस्क्यो भने चाहिँ धेरै गर्मी हुन्छ यहाँ होइन। पर्फेक्ट टाइम फर आउटिङ चाहिँ गर्मी महिनामा यहाँ चाहिँ इभिनिङ 6देखि उता क्या शीतल हुँदै आउँछ नि त त्यतिखेर चाहिँ। यहाँ चाहिँ 10 बजीसम्म पनि उज्यालो नै हुन्छ क्या है दिदी? यहाँ हेर्नु न यता, गर्मी भएर हेर्नु मलाई पसिना आएको।
समरमा त्यस्तै हो।
यहाँनिर सबैजना कति आनन्दले चिल गरेर हामी चाहिँ यहाँ बाटोमा हिँड्नु त के जाँगर चलेको हो नि, घरमा आनन्दले सुतेर आराम गरेर नबसेर।
अनि
एक दिन छुट्टी हुन्छ अनि एक दिन छुट्टीमा सुत्नु पनि मन लाग्छ, घुम्नु पनि मन लाग्छ, सपिङ गर्नु पनि मन लाग्छ हामीलाई, मिठो मिठो बनाएर पनि खानु मन लाग्छ।
मिठो मिठो बनाएर खान पनि मन लाग्छ।
अनि एक दिनमा चाहिँ कसरी भ्याउँछ त? अनि एकै दिनमा सबै गर्नु कोसिस गर्छु क्या, कोसिस गर्दा गर्दै दिन गएको थाहै हुँदैन पऱ्यो।
राति 9:30 बजीसम्म घाम लागिरहेको हुन्छ, दिन चाहिँ राति भइसक्यो।
अनि रोनाल्डोको फ्यान को को हुनुहुन्छ यहाँ हेर्नु, यदि भेट्नुहोस्, फिजिकली नभए पनि फोटोमा भए पनि भेट्नुहोस्।
तर देश त यही हो नि।
दिदी चाहिँ पुरै आफ्नै तालमा के फेरि कता पनि नहेरिकन हिँड्छ हो।
डेस्टिनी नपुगुन्जेलसम्म मलाई चाहिँ कस्तो हुन्छ नि, आफ्नो वेमा
हिँडेको हिँडेकै हो।
ओ डेस्टिनेसन आयो भने चाहिँ ओ फाइनली गेट it भन्ने हुन्छ क्या।
अनि फेरि म चाहिँ हतार गर्ने मान्छे चाहिँ छैन कि, मलाई फेरि छुट्टीमा त आनन्दले
हो, ड्रेस चेन्ज गर्न she reach to be perfect.
बिस्तारै गर्नुपर्छ, जेसुकै होस्। हामी चाहिँ पुल एन्ड बियरमा आइपुग्यो फाइनली। कस्तो शीतल है लुगाहरू। उफ meu Deus, muito calor। यहाँको भाषा बोलेको मैले त्यही त्यस्तो न्यू कलेक्सनहरू त आएको छैन रहेछ हौ। मेरो साथीले यहाँबाट जुत्ता किनेको थियो नि उर्मिलाले के, किनेर मात्रै जुत्ता चाहिँ नलगाएर गए, नलगिकन गएछ, पैसा मात्रै तिरेर के।
ए अँ
अनि पछाडि बिहान आएको नि त्यो र म भन्नुको लागि।
है, तपाईँको मोबाइलको र उसको एउटै भएछ।
यहाँ हस् त तल हो केटीहरूको त दिदी। कस्तो राम्रो त यो डिजाइन, शीतल छैन खासै। स्विमिङ कस्ट्युम रहेछ यहाँ सब। यो त के हो, समर हो कि विन्टर हो? कस्तो राम्रो तर यो राम्रो रहेछ, तर गर्मी हुन्छ हो। इभिनिङतिर लगायो भने चाहिँ ठिक्कै हुन्छ यो। त्यो ब्याग चाहिएको थियो। दिदी त्यहाँ लुगा छान्दैछ हो, अनि म चाहिँ यहाँ बसेको, ठ्याचक्क बसेको। मलाई एकदमै थाहा कि यो बुट लगायो
त्योभन्दा त यही ठिक लाग्यो, त्योभन्दा त यही ठिक लाग्यो।
भने कस्तो थाक्छ क्या म। यो राम्रो छ क्या।
पहिला पहिला स्कुलमा अटो फिल गर्थ्यौँ, अटोलाई आफूलाई सजाउँथ्यौँ नि, थाहा छ?
कस्तो क्युट क्युट छ क्या। I love this color. कस्तो दामी कलर हो, कस्तो दामी है, मन पऱ्यो मलाई।
Love is that. ऊ त्यहाँ लभ छ।
ल भएन रे, यो मन भएन।
त्यो चाहिँ राम्रो सिलौटा जस्तै।
नै डिजाइनर लुगातिर चाहिँ स्टाइल नै हुँदैन क्या, मलाई चाहिँ मन पर्दैन है। हामी चाहिँ म्याङ्गोमा छिरेको, मैले चाहिँ केही किनेको छैन अहिलेसम्म। दिदीले चाहिँ एटलिस्ट एउटा टी सर्ट भए पनि किन्नुभयो, अनि मलाई चाहिँ केही मन परेन क्या। राम्रो रहेछ त बेल सेल भएको। दिदीले चाहिँ यो लुगा ट्राई गर्ने अरे क्या। क्युट है।
सपिङ गर्नु गएको त थाकेर चटपटे पसलमा
गिलो चटपटे रे, हामीले त कहिले खाएको थिएनौँ।
तिर्खा लागेको अनि दिदीले पानी खानु, मैले कोक खानु लागेको यहाँ। चटपटे खाएर जाने हो, गिलो चटपटे। दिदीले कहिले खानु भएको छैन अरे यहाँ आएर।
ठाउँै त फर्स्ट टाइम देखेको।
हामी चाहिँ आइबस्छु क्या सधैँ। This is our favorite spot चटपटेको लागि। अहिले उर्मिला उता सर्यो नि त ओइरासँग, पहिला पो यहाँ स्याल्दानामा थियो त।
घरमै बनाऊ।
दिदीको चाहिँ फर्स्ट टाइम अहिले यो चटपटे होइन, हामी चाहिँ आएर खाइबस्छु नि त अरू बेला पनि। टेस्ट गर्नु, खाएर हेर्नु त एकचोटि लु, कस्तो लाग्यो तपाईँलाई यहाँको चटपटे? हामीले चाहिँ मिठो लाग्यो, कोही बेला चाहिँ मिठो हुँदैन क्या। मिठो? दामी।
कस्तो मिठो नि।
हामीले जहिले एक्स्ट्रा खोर्सानी माग्छ नि त, दाइहरूलाई थाहा छ क्या। हिजो राति यस्तो क्रेभिङ भएको चटपटेको। पिरो भयो दिदी?
मिठो।
चिया कफीहरू पनि पाउँछ खायो भने चाहिँ।
हेलो, मैले धेरै खाएँ। लास्टको चाहिँ लास्ट पिरो भइरहेको।
घरमा आइपुग्यो, एकदम थाक्यो। फेरि दिदीले पनि कहाँ कीर्तन मन्दिर पूजा गर्नु जाउँ अरे। सो अब फेरि रेडी भएर जानु लागेको। So tired, you can see मेरो स्किनहरू कस्तो कालो देखिरहेको छ गर्मीले गर्दाखेरि। अब लुगा चेन्ज गर्छौँ, अर्को लगाएर फेरि हामी जानु लागेको, ढिलो भइसक्यो। अनि दिदीले चाहिँ कुर्ता लगाउनु, कुर्ता लगाएर जाने भन्नुहुँदै थियो। मलाई चाहिँ अलिकति झ्याउ लाग्यो कुर्ता लगाउनु, अनि मैले चाहिँ प्यान्ट र भेस्ट लगाइदिएको, सिम्पल, केही हुँदैन। कस्तो थाकेको छ यार, कस्तो गर्मी भएछ हेर्नु नि, दिदीले नजाउँ न थाकेको छ भनेको है, जाउँ भने आज एक दिन त हो नि, के हुन्छ अरे हो। दिदीले हो ढिलो गरेर चाहिँ उबरले क्यान्सल गरेर गयो।
होइन है, मैले कति पनि ढिला गरेको थिएन।
फाइनली उबरले बोल्टले क्यान्सल गर्दा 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 फाइनली यो बोल्ट आयो। अनि हामी चाहिँ जाँदै हो। ढिलो गर्ने मान्छे चाहिँ फेरि यता हो।
होइन के अझ होइन
फेरि अलिकति पर्खिनु नसकेको क्या त्यो। म कस्तो सिम्पली कान्छी भएर गएको छु।
सबै सिम्पल।
आजकल सिम्पल मन
कपालै केही नभइकन चिसो।
सिम्पल मनपर्छ हो, मन पर्न थालेको छ क्या। बुढी भएछ, सुट्टी भएछ हो, सुट्टी। नक्कल पानी नपानी कस्तो पानी भयो नि समय अनुसार हुँदो रहेछ नि।
त्यो त हो।
को?
टाइटल।
मन्दिर जाने रे हौ, मन्दिर पुरा भजन कीर्तन गर्नुको लागि। म त पक्क सुतिन्छु भनेको त। जाउँ भन्छ क्या अरे?
वान विकदेखि भने।
जाउँ भन्छ क्या अरे? अनि गइदिएको नि।
गइदिएको रे यार।
अब त्यहाँ गएर चाहिँ कस्तो के हुन्छ हेरौँ ल।
सिचुएसन अनुसारले हामी
के कस्तो हुन्छ म अलिअलि झलक देखाउने कोसिस गर्छु हजुरहरूलाई पनि। तर मलाई चाहिँ टु बी अनेस्ट नेपालतिरको रियल मन्दिरतिर गएको जस्तो चाहिँ फिल भएन क्या।
हुँदैन त्यस्तो त।
अस्ति पनि दिदीहरूसँग गएको थियो उता, कता दिदी थियो, शिव मन्दिर। त्यहाँ जाँदाखेरि चाहिँ अब नेपालतिर त होइन, मन्दिर भनेपछि त मन्दिरमा गएपछि त कस्तो आनन्द मजा, त्यो साँच्चीकै मन्दिरमा गएको जस्तो फिल, त्यहीँबाट भगवानै निस्किनु लागेको जस्तो फिल हुन्छ नि त। तर यहाँ युरोपमा चाहिँ त्यस्तो अब त्यो चाहिँ बनावटी त्यसरी राखेको हुन्छ कि सानो सानो मूर्ति। यो चाहिँ अनेस्ट उयो हो क्या।
यसले सेकेन्डको चाहिँ कतिमा हो?
हुन्छ?
सेकेन्डको चाहिँ कतिमा?
कुन सेकेन्ड?
यो अहिले।
एकदमै हावा आयो है, कहाँबाट आएको हो हावा? हाम्रो त बन्द छ झ्याल।
अगाडि।
यसरी सानो।
कहाँ ठिकै त हाने हो नि।
कहाँ लाने हो नि?
महारानीलाई भन्ने होइन, एड्रेस खोज्नेलाई।
एड्रेस पनि कन्फर्म छैन फेरि। लागि म यहीँ बस्छु, तपाईँ जानु। कल गर्नु न। वाउ, प्यालेस जस्तो छ त यो त।
चर्चहरू।
कस्तो राम्रो ठाउँमा आइपुग्यो हेर्नु न, देख्यौ?
जस्तो लाग्यो।
लक बाई चान्स नआउने भन्दा भन्दा कहाँ पो आइपुग्यो, तर राम्रो ठाउँमा आइपुग्यो। मजा आयो। जे होस्, जेसुकै होस्, मन्दिर पनि पुग्यौँ, नपुगोस् नपुगोस् तर मजा आयो। त्यो जसले चाहिँ एड्रेस दिएको हुन्छ नि, त्यो दिदीहरूलाई थाहा छैन रहेछ एड्रेस चाहिँ। दिदीहरू चाहिँ रातो लगाएर बसिरहनु भएको रहेछ। अनि एड्रेस चाहिँ यो रहेछ क्या। दिदी चाहिँ फेरि हाम्रो दिदी अत्तेरा यो एड्रेस होइन होला, यति छिटो पुग्दैन, टाढो हुनुपर्ने रे। यो दिदीले मलाई कहाँ ल्यायो, कसको ग्रुपमा ल्यायो?
कहाँ जाने भन त? भन न। कता जाने त है? कता होला त?
11मा पुऱ्याइदिए, 11 रहेछ।
दिदीको ग्रुपहरू।
शङ्का लागेको थियो कि एकचोटि मान्छेले हेरिरहनु भएको थियो।
यहाँ चाहिँ दिदीको ग्रुपहरू है, दिदीको ग्रुपहरू। हाई गरिदिनु सबैजना।
गरेको थिएँ नि, यति वाच गरेको थिएँ।
हो।
मान्छेले नि हेरिरहनु भएको थियो।
अघि भर्खर यहाँ दिदीको भिडियो सिडियो बनाएर हामी बसिरहेको वरिपरि, ए पाएन भने चाहिँ फर्केर जान्छु भनेर लास्टमा यहीँ रहेछ अगाडि कुचुक्क पर्ने ठाउँमा हामी चाहिँ फाइनली आइपुग्यो। यहाँ दिदीले फेरि चिया हाल्दैछ क्या, चिया खान्दिनँ भनेको। म त्यस्तै खासै म चिया लभर चाहिँ होइन क्या। मेरो आता त तातो कि दिदी, एकदम सुन्दरी सुन्दरी ब्युटिफुल देखिरहनु भएको छ सबैजना। सबैजना सुन्दरी नारीहरू क्या नि। कस्तो रहेछ चिया? मिठो छ? अब चाहिँ चिया सा खाएर चाहिँ के गर्ने अरे?
आरतीहरू गर्नुहुन्छ उहाँहरूले, गीतहरू भजनहरू गाउनुहुन्छ, अनि हामी सुन्ने, एकछिन रमाइलो गर्ने।
एउटा कपडा पसल, कपडा सिलाउनु।
हाम्रो पनि त्यही एड्रेस, हामीले त्यसमै हालेको, तर यहाँ पनि केही छैन। झन् हामीले पढेको त्यो, हामीले पढेको एप्लिकेसनवाला भन्दा त एक्जाम दिनेवाला कम्प्युटरमा पढ्छु बिचमा हुन्छ, हामीलाई पेपर।
फोन साइलेन्ट राख्नु अरे हौ, नाम लेख्नुपर्छ अरे अनि नम्बर हाल्नुपर्छ अरे क्या। गरिदिन्छु, रुन लागिसक्यो। खोइ त त्यो दिदीहरू चाहिँ छैन।
केही प्रिन्टहरू पनि छ जुन हामी यहाँ गाउँछौँ। त्यसलाई चाहिँ अब खासमा हामी नेपालीहरूलाई त खासै गाह्रो त पर्दैन फलो गर्नलाई, सबै थाहा भएकै कुरा, नयाँ चिज पनि होइन फेरि यहाँ गर्नु मिलेर। मा पनि छ। देखिन्छ होला नि त है? नमस्ते, नमस्ते। सबैजनालाई स्वागत छ। मेरो नाम चाहिँ गिरिजा मल्होत्रा। उहाँ
म वैकुण्ठ अधिकारी।
म चाहिँ समीर लामा है।
हामी चाहिँ सिम्लामा बस्छौँ। केही समयदेखि हामी भनौँ न पोर्चुगल आएको केही टाइमदेखि नै हामी अलिकति यो चाहिँ एउटा निर्वाणा योग हिलिङ भनेर नाम एउटा दिएका छौँ, जसमा चाहिँ हामी कीर्तनहरू पनि गर्छौँ, आयुर्वेदिक मसाज थेरापी, अनि साउन्ड हिलिङ, भेजिटेरियन कुकिङहरू रिट्रिटहरूमा, अनि जस्तो कसैले हार्मोनियम सिक्न चाहनुहुन्छ, मोस्टली अब फरेनरहरूले चाहिँ हार्मोनियम सिक्न चाहनुहुन्छ, नेपालीहरू कसैले क्लासिकल म्युजिक सिक्न चाहनुहुन्छ, भोकल सिङ्गिङ सिक्न चाहनुहुन्छ भने त्यो पनि हामी दिन्छौँ। क्लासिकल म्युजिकको भोकलमा चाहिँ मास्टर्स गर्नुभएको। हामी बिस्तारै सुरुमा प्रार्थना गर्छौँ, केही प्रार्थनाहरू पछि कीर्तन गर्छौँ, सबैजना सहभागी हुन्छौँ। यहाँहरूलाई गाउन मन लाग्छ, नाच्न मन लाग्छ, feel free to do everything है। केही कुरामा बन्देज छैन। हामी यहाँ दिल खुसी पार्न र आनन्दित हुनको लागि भेट भएको छौँ र आजको साँझलाई आनन्दित बनाउँछौँ। र यो केही टाइम गरिसकेपछि हामीसँग भेजिटेरियन डिनर पनि छ, जोडिनु होला, एकदम शुद्ध लसुन प्याज रहित। अब चाहिँ सुरु गरौँ है।
पछाडि कति धेरै मान्छे।
उहाँहरूलाई कस्तो कस्तो फिल, वातावरण फिल गर्नु मन लाग्यो।
मलाई त बेसी I feel good.
Very peace, silence.
म मात्रै रहेछ यहाँ त सानो मान्छे।
Most of us are from Nepal.
दिदी अलिअलि मात्रै हाल्ने।
Family हो, त्यसमा पनि हजुर meter, not feet. 1200 meter is not considered as a mountain for us.
smell दामी आएको है त्यो अचारको।
It's just a hill.
भयो भयो भयो।
Very, very important place for the
खाना प्रसाद pure veg, no onion, no garlic, just simple. कस्तो राम्रो देखेको है, सिम्पल प्लेन मजाको। त्यो दिदीको सेकेन्ड ट्रिप है, सेकेन्ड ट्रिप।
Too big, too big.
तर ओभरै मिठो क्या खाना है, पनि कस्तो मिठो क्या।
भगवान्को खाना यस्तो।
म चाहिँ एकछिन यहाँ यस्तो भिडियोहरू गर्नु पऱ्यो आफै भनेर निस्किएको। दिदीहरू चाहिँ भित्रै हुनुहुन्छ। अनि अब चाहिँ हामी एकछिन घर जान्छौँ दिदीहरू आएपछि। आजको दिन पनि यसरी नै बित्यो, 10 बजिसक्यो। अब चाहिँ घर जाने अनि सुत्ने, मजा आयो, शान्ति भयो, पिस भयो कि घर जाने के। लु अब चाहिँ सबैजना घर फर्क्यौँ, दुई दुई थाल प्रसाद उडाएर। बाई गरिदिनुहोस्। Nice to meet you all. फेरि भेटौँला। हाम्रो गाडी आयो।
Hola.
होला।
टोमेटो राम्रो हो नि त फेरि।
दुई थाल प्रसाद खाएर आउनु नि दिदीले। खाएर साँच्ची भनेको।
कस्तो मिठो बनाएको थियो उसले।
अनि यहाँ चटपटे फेरि। रुच्नु त रुचेको नि हो नि त, रुचेको आयो दिदी।
चटपटे पनि दुई थाल।
अघि मेट्रोमा पनि खाएको चटपटे।